सभा आज हामी पन्जाबीपाडा गोर्खा शिव मन्दिर यो परिचालन समिति भवन आश्रमपाडामा हामी यहाँ आज भेला भएका छौँ र तपाईँहरूले हेर्नुहुँदैछ हामी सिलगढी भानु जयन्ती समारोह समितिका विशिष्ट कार्यकर्ताहरू, हाम्रा अध्यक्ष महोदय, हाम्रा प्रमुख सल्लाहकारदेखि लिएर सल्लाहकार महोदयहरू तथा विभिन्न पदाधिकारीका महानुभावहरू हामी समक्ष आज उपस्थित हुनुहुन्छ। र आज 11 तारिक तपाईँहरूलाई थाहा छ, पर्सि 13 तारिक जुलाई आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती सिलगढीमा विगतका वर्षहरू जस्तै यस वर्ष पनि हामी भव्य रूपमा दुई चरणमा कार्यक्रमहरू गरेर मनाउन लागिरहेका छौँ। र हाम्रा विभिन्न श्रोतावर्ग दर्शक मण्डली तपाईँहरूलाई थाहा छ, हामी त्यस दिन विशेष गरेर बिहान कवि भानुभक्त आचार्यको जन्म जयन्तीमा हामी बिहान 8 बजेदेखि Krishnamaya memorial Nepali higher secondary स्कुलबाट हामीले एउटा भव्य शोभायात्रा हामी निकाल्नेछौँ। र उक्त शोभायात्रा कृष्णमाया स्कुलबाट सुरु भएर तपाईँहरूलाई थाहा छ हामी उता भुटिया मार्केटपट्टि हुँदै हाकिमपाडा भएर भुटिया मार्केट हुँदै हामी कोर्ट मोड हस्पिटल मोडसम्म पुग्नेछौँ र हस्पिटल मोडबाट भिनस मोड हुँदै सेवक मोड भएर एयरभ्यू मोड हुँदै हामी सिलगढी जङ्सनको अघिल्तिर अवस्थित आदिकवि भानुभक्त आचार्यको शालिग भए ठाउँसम्म हाम्रो त्यो शोभायात्रा जानेछ। र आदिकवि भानुभक्त आचार्यलाई शालिगमा हामी त्यस दिन ससम्मान श्रद्धाञ्जली चढाउनेछौँ। उहाँको 211औं जन्म जयन्तीको उपलक्ष्यमा हामीले मुख्य अतिथिको रूपमा सिलगढीका मेयर आदरणीय गौतम देव महाशयलाई निम्त्याएका छौँ। लगायत सिलगढीका विभिन्न सङ्घ संस्था र विभिन्न विद्यालयका हाम्रा माननीय शिक्षक शिक्षिका वर्गहरू अनि सिलगढीका विभिन्न भानुप्रेमी, भाषाप्रेमी, साहित्यप्रेमी महानुभावहरू त्यस दिनको शोभायात्रामा उहाँहरूले अंशग्रहण गर्नुहुनेछ। कृष्णमाया स्कुलबाट बिहान 8 बजेको समय रहेको छ र आज हाम्रो सभाले पनि यही निर्णय लिएको छ कि जति पनि हाम्रो यस सिलगढीमा महकुमाव्यापी भानु जयन्तीलाई भव्य रूपमा सफल बनाउन चाहनुहुन्छ तपाईँहरू कृपया बिहान 8 बजेदेखि कृष्णमाया स्कुल प्राङ्गणमा तपाईँहरू भेला हुनुहोस् र त्यहाँबाट हामी एउटा अनुशासनबद्ध भएर हामीले त्यो शोभायात्रा हामी हिँड्नेछौँ। र यो एउटा हाम्रो निम्ति गर्वको दिन पनि हुनेछ, किनभने यो सन् 1981 सालदेखि प्रत्येक वर्ष जसरी सिलगढीमा आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती अनवरत मनाउँदै आउने क्रम छ र यो अहिलेसम्म पनि चलिरहेको छ र यसलाई अझै अगाडि बढाएर यसले एउटा इतिहास जसरी बनाइसकेको छ। सिलगढी भानु जयन्ती समारोह समितिले अब गोल्डन जुब्ली स्वर्ण जयन्ती मनाउने दिशातर्फ पाइला चालिरहेको छ र यस्तो एउटा महत्त्वपूर्ण घटनाक्रममा महत्त्वपूर्ण समयमा हामी आज उभिएका छौँ र हामीले यस वर्ष पहिलो चरणमा त्यसरी आदिकवि भानुभक्त आचार्यलाई श्रद्धाञ्जली चढाउने उहाँको पूर्णाङ्ग शालिगमा भानुचोक जुन जङ्सन अघिल्तिर छ त्यहाँनिर हामीले श्रद्धाञ्जली चढाइसकेपछि हामी दिउँसो 12 बजेदेखि सिलगढीको मुटु मानिने कोर्ट मोड विपरीत पछिल्तिर जुन चाहिँ दिनबन्धु मञ्च छ, टाउन हल भनिन्छ, टाउन हल तथ्य केन्द्रमा हामीले साहित्यिक अनि सांस्कृतिक कार्यक्रम राखेका छौँ र यो कार्यक्रम दिउँसो 12 बजेदेखि हुनेछ र त्यो कार्यक्रममा पनि सिलगढीका विभिन्न सङ्घ संस्था तथा विभिन्न स्कुलहरूले साहित्यिक अनि सांस्कृतिक कार्यक्रमहरूमा भाग लिनेछन्। आदिकविको कविता आवृत्तिदेखि सुरु गरेर गीत तथा विभिन्न नाटक नृत्यहरू सम्पन्न गरेर हामी आदिकविलाई सम्झना गर्नेछौँ र उक्त महत्त्वपूर्ण कार्यक्रममा हामीले विशेष गरेर पुरानो परम्परा सिलगढी महकुमाभरिका नेपाली माध्यमका विद्यालयहरूबाट माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा अब्बल दर्जामा उत्तीर्ण हुने विद्यार्थीहरूलाई हामी त्यहाँ सम्वर्धना गरेर उनीहरूलाई हामीले सर्टिफिकेट प्रदान गर्नेछौँ सिलगढी भानु जयन्ती समारोह समितिको तर्फबाट। र यो एउटा ऐतिहासिक काम सिलगढी भानु जयन्ती समारोह समितिले गर्दै आइरहेको छ र यस वर्ष पनि हामीले यो कार्यक्रमलाई हामीले निरन्तरता दिइरहेका छौँ र यस वर्ष हामीले अझै यसलाई भव्य रूपले बनाउनको निम्ति हामी सिलगढीका सम्पूर्ण गोर्खे हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी आजको यो प्रेस भेला मार्फत तपाईँहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू कृपया आउनुहोस् र यो जुन चाहिँ महत्त्वपूर्ण आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती छ र यो महत्त्वपूर्ण जन्म जयन्ती हामीले मनाउँ, आदिकविलाई सम्झना गरौँ र फेरि पनि तपाईँहरूलाई म त्यस कार्यक्रममा उपस्थित भइदिन अनुरोध गर्न चाहन्छु। र विशेष गरेर आजको यस प्रेस भेलालाई दुई चार कुरा यहाँ भनिदिनु हुन म मेरा यस समितिका अध्यक्ष आदरणीय उत्तम गुरुङ सरलाई हार्दिक अनुरोध गरिरहेको छु।
के भन्न चाहन्छु भने जुन प्रेसको माध्यममा तपाईँहरूले यो आजको यो प्रेस भेला हेरिरहनु भएको छ, तपाईँहरू सम्पूर्ण व्यक्तिहरूलाई हामी के भन्न चाहन्छौँ भने जुन प्रकारले हामीले प्रत्येक वर्ष यो भानु जयन्ती सिलगढीमा मनाएर आइरहेका छौँ, यस वर्ष पनि हामीले अझै भव्य रूपमा मनाउने कोसिस गरिरहेका छौँ। र आजको यो जुन प्रेस भेलाका माध्यमबाट म सम्पूर्ण सिलगढीभरिका सङ्घ संस्थाहरू, विद्यालय अनि विशिष्ट व्यक्तिहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू सम्पूर्ण बिहान हुने र्याली अनि बेलुका हुने कार्यक्रममा उपस्थित भएर त्यो कार्यक्रमलाई सफल तुल्याइदिनुहुन्छ भन्ने म आशा पनि गर्छु। धन्यवाद।